सुन्दा र देख्दा अचम्म लाग्न सक्छ कि सुटकेश पुरै भरेर करोडौं नक्कली रुपियाँ विमानस्थलबाटै नेपाल भित्रियो भन्दा। शुक्रबार बिहान सबैलाई अचम्मित पार्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पैसै पैसाले भरिएका सुटकेश फेला परे। पाकिस्तानबाट नेपाल भित्र्याइएको भारतीय 2000 दरका 7,67,94,000 रुपियाँ गन्न विमानस्थलका कर्मचारी र सुरक्षाकर्मीलाई 2 घण्टा भन्दा बढी समय लाग्यो। पटक पटक नक्कली नोट कारोबारको मुद्दा खेपेर जेल सजाय समेत भोगिसकेका युनिस_अन्सारी शुक्रबार फेरि करोडौं नक्कली रुपियाँ सहित पक्राउ परे। घटनाक्रम अनुसार अन्सारी सालो सुहेल खानलाई लिएर नक्कली नोट लिन विमानस्थल पुगे। उनीहरूको साथमा गाडी चालक सूर्य विनायक नगरपालिका 5 बालकोट बस्ने सुदन राणाभाट पनि थिए। कतारबाट काठमाडौँ आउने 3 पाकिस्तानी नागरिकहरू 39 वर्षीय नादिया अनवर, 49 वर्षीय मोहम्मद अख्तर र 67 वर्षीय नासिर उद्दिन कराचीबाट कतार हुँदै नेपाल आएका थिए। काठमाडौँ विमानस्थलमा झरेपछि नासिरसँग रहेका दुईवटा सुटकेश एक्सरे मेसिनमा हाल्ने बित्तिकै शंकास्पद इमेज देखियो। लगेजमा शंकास्पद वस्तु देख्ने बित्तिकै पुनः दोस्रो पटक राखेर हेरियो। यो पटक पनि उस्तै वस्तु देखिएपछि कर्मचारीले भन्सार प्रमुखलाई खबर गरे। भन्सार प्रमुखले प्रहरीलाई खबर गरे र सुरु भयो पैसाले भरिएको लगेजको छानबिन। प्रहरीले त्यस सुटकेसलाई खन्याएर बाहिर पठायो र सुटकेस रिसिभ गर्नेदेखि लिन आउने र अन्य सबै फन्दामा परे। प्रहरीको अपरेसन चल्दै गर्दा भन्सारले नेपाल राष्ट्र बैंकलाई नोट परीक्षणका लागि पत्राचार गरिसकेको थियो। उपकरण ल्याएर जाँच्दा बरामद नोट नक्कली भएको प्रमाणित भयो। त्यसपछि प्रहरीको उपस्थितिमा नोट गणना सुरु भयो। 4वटा समूह बनाएर भन्सारका कर्मचारी र सुरक्षाकर्मीलाई नोट गर्न 2 घण्टा भन्दा बढी समय लाग्यो। गणनापछि मुचुल्का उठाएपछि अपराह्न 4:30 बजे मात्रै महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा पत्रकार सम्मेलन गरी बरामद नक्कली रुपियाँ सहित पक्राउ परेका 6 जनालाई सार्वजनिक गरियो, जसमध्ये पाकिस्तानको कराचीबाट नोट लिएर आउने 3 भरिया र रिसिभ गर्न पुगेका 3 जना छन्। कराचीबाट दोहा ट्रान्जिट हुँदै यति ठूलो मात्रामा नक्कली नोट नेपाल भित्रँदा दोहा विमानस्थलमा किन पत्ता लागेन भन्ने अनुसन्धानको विषय बनेको छ। शुक्रबार पुनः पक्राउ परेका अन्सारी यसअघि 2065 सालमा त्रिपुरेश्वरबाट 25 लाख भारतीय नक्कली रुपियाँ सहित पक्राउ परेका थिए। नेपालमा नक्कली नोट कारोबारीको बादशाह नै बनेका अन्सारीले कारागारमा हुँदा समेत सेटिङ मिलाएर 2067 सालमा 40 लाख भन्दा बढी नक्कली नोट भित्र्याउन खोजेका थिए, तर उनले प्रयोग गरेका भरिया सो नोटसहित समातिए। अन्सारीमाथि 2067 फागुन 26 गते केन्द्रीय कारागारभित्रै गोली प्रहार भए पनि जोगिएका थिए। युनिस_अन्सारी बाराका पूर्व मन्त्री एमाले नेता सलिम मिया अन्सारीका छोरा हुन्। उनी पहिलो पटक पक्राउ पर्नुअघि काठमाडौँमा एक निजी टेलिभिजनका सञ्चालक थिए, तर पक्राउ परेसँगै उनको टेलिभिजन बन्द भएको थियो।